ल हेर्नुहोस्, आज म क्विल फेसन बर्कली स्याटकमा छु। अहिले यहाँ एकदमै यो ओझेलमा परेको तर नभई नहुने चिजहरू, एकदमै महत्त्वपूर्ण चिजहरू देख्दाखेरि म पनि एकदमै खुसी भएँ। एउटा नेपाली साथीले, हाम्रै दाजुभाइले गरेको यो मेहनत, यो गरेको परिश्रम, यो उहाँको चाहिँ नेपालीहरूको लागि गर्नुभएको योगदान एकदमै राम्रो लाग्यो। हजुरहरू यहाँ हेर्नुहोस्, के के चाहिन्छ हजुरहरूलाई, एकदमै नयाँ नयाँ चिजहरू पाइँदो रहेछ। तपाईँ हामीले हाम्रो दाजुभाइहरूलाई सहयोग नगरे कसले गर्ने? ल हेर्नुहोस्, के के चाहिन्छ। बुद्धको मूर्तिहरू, खाल खालको मूर्तिहरू देख्नुभयो हजुरहरूले। ल हेर्नुहोस्, कस्तो खालको मूर्तिहरू चाहिन्छ कि के चाहिन्छ कि। ल हेर्नुहोस्,
थान्का।
थान्का पनि छ हजुर। उहाँ थान्का चाहिन्छ कि हजुरहरूलाई। यो त विशेष गरेर तपाईँको मैले चाहिँ यो बौद्ध धर्मावलम्बीहरूको लागि पो बढी चिजहरू देखेँ यहाँ त। यहाँ हाम्रो ओनरजीसँग पनि म कुरो गर्छु। यहाँ हेर्नुहोस् ल, के के चिजहरू हामीले पाउँछौँ यहाँ हेरिहाल्नुहोस् तपाईँहरू। ल हेर्नुहोस्, सारङ्गी, यो एउटा एकदमै नेपालीहरूको पृथक बाजा, एउटा मनपर्ने बाजा मध्ये सारङ्गी पनि हो। यस्तो छ। ल हेर्नुहोस्, यो तामाको भाँडाकुँडाहरू, यस्तो चिजहरू छ यहाँ। हेर्नुहोस्, यी लामा लामा हाम्रो बुद्ध धर्मावलम्बीहरूको लागि माला, रुद्राक्ष माला। लु हेर्नुहोस्, कति राम्रो राम्रो रुद्राक्ष मालाहरू। तपाईँहरू यस्तो राम्रो चिज, ल हेर्नुहोस्।
धुपलाई।
यहाँ हेर्नुहोस्, धुप, बौद्ध मार्गीहरूको लागि धुप छैन कि, खादा छैन कि। यहाँ मालाहरू हेर्नुहोस्, मालाहरू, यस्तो मालाहरू रहेछ। र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ,
एन्टिक सामानहरू।
तपाईँहरू आएर यो सामान हेरिदिनु मात्रै भयो भने पनि उहाँलाई, हेरिदिनु मात्रै भयो भने उहाँलाई प्रोत्साहन हुन्छ। यहाँ हेर्नुहोस्, टोपीहरू, खादा, कुन खालको खादा किन्नुहुन्छ, खादा पनि पाउँदो रहेछ यहाँ। यहाँ बढी गरेर विशेष गरेर बौद्ध मार्गीहरूको लागि मादल छैन कि, मादल छैन कि, खुकुरी, बाँसुरी, बाँसुरी छ। ल हेर्नुहोस्, फ्लुट बाँसुरी छ, मादल छ, यहाँ हेर्नुहोस् खुकुरी छ। तपाईँहरू आएर हेरिदिनु भयो भने मात्रै पनि उहाँलाई एउटा इन्करेज, उहाँको कामप्रतिको सम्मान, उहाँले गर्नुभएको एउटा नेपालीहरूको लागि, नेपाली समाजको लागि, नेपाली कम्युनिटीको लागि उहाँले गर्नुभएको यो योगदान एकदमै सराहनीय, एकदम सम्मान योग्य छ। अब म ओनरजीलाई सोध्छु, उहाँको नाम, तपाईँको नाम र परिचय, अनि तपाईँको पसलमा के के पाउँछ त फरक? नेपाली स्टोरहरू यहाँ धेरै छन्, नेपाली स्टोरहरू छन्, तर खोजेको सामान पाइँदैन। त्यो चिज चाहिँ तपाईँमा के के छ, अलिकति बताइदिनुहोस् न परिचयसहित।
ल, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। म सूर्य सुनाम, एउटा पर्यटन व्यवसायी पनि हुँ र नेपालदेखि नै जबसम्म मेरो अमेरिकाको यात्रा सुरु भएदेखि यता म यिनै पेसाहरूमा संलग्न छु। सम्भवतः यहाँहरू सबैले मलाई चिनेको पनि जस्तो लाग्छ। यो एरियामा म अलिकति चिनजानमा छु यहाँहरूको सम्पर्कमा। र आज मेरो असाध्यै नजिकको मित्र अमरजी, जो मेरो एउटा संयोगवश यहाँ आइपुग्नुभयो र त्यो समयको सदुपयोग गर्दै उहाँको यो भिजिटिङलाई मैले मेरो यो इन्फर्मेसनमा कैद गरेको छु। र उहाँले सुरुमै भने जस्तै यो विशुद्ध एउटा नेपाली प्रडक्ट, नेपालीहरूको माझमा लैजानै पर्ने विषयको यो एउटा विभिन्न कलेक्टिभ सामानहरू मसँग रहेको र मैले केही विगत झन्डै 15-16 महिनादेखि बर्कलीको यो डाउनटाउनमा यो पसल स्थापना गरेर अहिलेसम्म म निरन्तर यसैमा लागिरहेको छु। र मैले पेसागत रूपमा म अल्टरेसन पनि गर्छु। म एउटा बाई प्रोफेसनल म एउटा टेलर, त्यसैले मैले सिलाइ सम्बन्धीको काम पनि गर्ने हुनाले यहाँ मेरो आफ्नो त्यो पनि एभाइलेबिलिटी छ।
र अघि नै यहाँले प्रस्तुत गरे जस्तै केही महत्त्वपूर्ण सामानहरू सहित यो छ र ओझेलमा परेको भनेर एउटा मिठो शब्द प्रयोग गरिदिनु भएको छ। साँच्चीकै यो ओझेलमै थियो। सम्भवतः आजको यो इन्फर्मेसनबाट यहाँहरूको साथसाथमा यो इन्फर्मेसन पुग्नेछ र यसले साँच्चीकै मलाई प्रोत्साहित बनाउनेछ र म अझ अगाडि बढ्न र मैले केही यहाँहरूको सुझावबाट केही नयाँ प्रडक्टहरू पनि ल्याउन सकेँ भने सायद यहाँहरूसम्म पुर्याउने मेरो त्यो कमिटमेन्ट रहनेछ। फेरि पनि मैले दोहोऱ्याएर भन्न चाहेँ, यो डाउन टाउन बर्कली असाध्यै एउटा लोकेसनमा छ र यसको एड्रेस चाहिँ 128 काला बगाई वे, बर्कली क्यालिफोर्निया, जिप कोड 94704 छ र गुगल म्यापमा यहाँहरूले हेर्न सक्नुहुनेछ।
एड्रेस पनि बताइदिनु। गुगलमा देख्न पाइन्छ नि।
क्विल फेसन, QUILL fashions, यही हो पसलको इन्फर्मेसन। र जे जति समेट्न यहाँले यो छोटो समयमा सम्भव हुनुभयो, म उहाँप्रति असाध्यै कृतज्ञ छु र सायद उहाँलाई हामी सबैले चिन्छौँ। उहाँले यस्तै व्यवसायीहरूलाई प्रमोट गरिरहनु भएको छ। यसप्रति हामीले उहाँको यो क्षमतालाई, उहाँको यो पोजिटिभिटीलाई एकदमै उच्च सम्मान गर्नै पर्छ, जुन कुरा म सधैँभरि गरिरहेको हुनेछु। र यहाँहरू आइदिनु भयो र केही मलाई फेरि अघि बढ्ने कुरामा मद्दत गर्नुभयो भने म सधैँभरि यहाँहरूप्रति आभारी रहनेछु भन्दै मैले यो पसलको इन्फर्मेसन अहिलेलाई यतिमै टुङ्ग्याएँ। बाँकी आगामी दिनमा प्रडक्ट एड भइसकेपछि फेरि यहाँहरूको माझमा आउनेछु। यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। यहाँहरूले गरिरहेका पेसा व्यवसायमा अझ बढी सफलताहरू रहन्। जहाँ छौँ हामी नेपालीहरू एकअर्काले एकअर्कालाई मद्दत गरौँ र अगाडि बढ्नमा कहिले पनि पछाडि नपरौँ भन्ने कुराहरू राख्दै यहाँहरूसँग म बिदा भएँ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। र मैले अघि नै भनिहालेँ, तपाईँहरू कुनै चिज खोजेको खोजे गर्नुहुन्छ तर पाउनुहुन्न। कहाँ अनलाइनमा खोज्नुहुन्छ, कहाँ नेपालमा गएर खोज्नुहुन्छ, कहाँ जानुहुन्छ, तपाईँहरू खोज्दा खोज्दा हैरान हुनुभएको छ भने यहाँ पनि छ है एउटा एकदमै नयाँ नयाँ चिज, नयाँ नयाँ यस्तो मालाहरू, यस्तो यस्तो रुद्राक्षको मालाहरू तपाईँहरू कतिजनाले खोजिरहेको भन्ने कुरो मैले सुनिरहेको छु, तर पाउनु भएको छैन भने खादा यस्तो मालाहरू, यस्तो सारङ्गीहरू तपाईँहरू खोज्दा खोज्दा हैरान हुनुभएको छ भने आउनुहोस्, आउनुहोस्। उहाँलाई किन्नै पर्छ भन्ने पनि छैन। तपाईँले सुझाव, सल्लाह, सजेसन यदि मन पर्यो भने, आज इच्छा लाग्यो भने तपाईँहरू किन्न पनि सक्नुहुन्छ र सरसल्लाह गर्नु के अरे तपाईँले सुझाव पनि दिन सक्नुहुन्छ। एकदमै एकदमै महत्त्वपूर्ण चिजहरू मैले देखेँ। यो के हो सर यो?
यो पालो सान्तो भन्ने एउटा नेचुरल इन्सेन्स हो, एक पेरुको सामान हो यो, एकदमै यो धुप हो।
यस्तै यो यस्तो धुपहरू पनि रहेछ। तपाईँहरू खोज्दा खोज्दा हैरान हुनुहुन्छ भने आउनुहोस् प्लिज, आएर यो हेर्नु। यस्तो यो के हो सर यो? यस्तो यो त सेज धुप अरे, यस्तो यस्तो चिजहरू छ।
यसलाई सेज धुप भन्छ, सेज।
म त अचम्म लाग्यो, एकदमै राम्रो राम्रो नयाँ नयाँ चिजहरू देखेँ यहाँ। र तपाईँहरू पनि प्लिज आएर प्लिज उहाँलाई सुझाव सल्लाह आवश्यक परे किनिदिएर सहयोग गरिदिनु हुन म अनुरोध गर्छु।
यी ढुङ्गाहरू।
उहाँ हाम्रो तपाईँ हामीले सहयोग नगरे, तपाईँ हामीले चाहिँ सरसल्लाह सुझाव नदिए कसले दिने? हामी नेपाली दाजुभाइहरू हामी सबै यदि तपाईँहरू कतै केही यस्तो चिजहरू खोजिरहनु भएको छ भने, हैरान हुनुभएको छ भने यहाँ आउनुहोला, लिनुहोला, सहयोग गर्नुहोला, सुझाव दिनुहोला। हस् त, धन्यवाद, बाई बाई।